पात देख्नै नहुने भयो।
पात देख्यो कि ल्याएर बेरिहाल्छ।
उही टोक टोक ठुङ्गेर जम्मै ठुटो पार्ने।
यो तोप चराको गुण यो यस हामी हेर्दाखेरि यसरी बस्ने हो कि जस्तो लाग्छ, तर यो यसरी होइन, यो बस्ने यसरी यहाँनिर यो चाहिँ यसरी झुन्डेर बस्छ।
बेला बस्छ सर, केही छैन। बिचराहरू भोका भोका छन्, अनिखेर खाउँ न भनेर दिन्छु।
र अहिले रमाइलो लाग्छ।
अँ, रमाइलो लाग्छ, बानी परिसक्यो।
नाम तोपचरा, अङ्ग्रेजी नाम वेबर बर्ड अनि भङ्गेरा प्रजातिको चरा र यसको विशेषता गुण बनाउन चर्चित रहेछ। यो गुण बनाउने चरा भनेर पनि चिनिने रहेछ। गाउँघरतिर बस्न रुचाउने यो चरा र यसले कसरी गुण बनाउँदो रहेछ अनि कसरी आफ्नो गुणको व्यवस्थापन गर्छ र यसको गुण कस्तो छ, कति बाक्लो बनाउँछ यसले अनि आफ्नो सुलीलाई कसरी व्यवस्थित गर्छ आफ्नो गुणभित्र भन्ने लगायतका जानकारीहरू गराउने उद्देश्य राखी र यो चराको बारेमा हामीहरूले भिडियो हेरेर केही कुरोहरू जानकारी लिन सक्दछौँ भन्ने उद्देश्यका साथ हामीले यो सानो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो भिडियोमा तपाईँहरूले यो चराको गुण बनाउँदाका अनि गुणमा बस्दाखेरि यिनीहरू आफैले गरेका चलखेलहरू र सबै कुराहरू प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ र यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि केही जानकारी प्राप्त हुनेछ भन्ने आशा राख्दछौँ।
त्यो सुन्दाखेरि 2 घन्टा 15 मिनटको छ त्यो राजनीतिक प्रतिवेदन सुन्यो भने नेकपाको बारेमा चाहिँ प्रश्न हुन्छ,
कसैले सुन्दैन।
सुन्दैन। अनि अरू कता हिँड्या त?
म अहिले जाने।
ए अरू के छ यार नयाँ?
हजुर, अरू ठिकै छ,
अरू के छ नयाँ? ठिकै छ।
सबै।
म बढार्ने जाने हो ठुलो बा, बढार्ने हो।
बढार्ने भन्दा यहाँ आउँदा म तिमीलाई सोध्छु, कहिलेदेखि तपाईँ घर यहाँ बसेको यिनीहरू?
बसेको चाहिँ यिनीहरू भन्छ,
अलि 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 नजिक आएर भन्नु,
यिनीहरू बसेको त भयो।
अलि यता फर्किनु।
सुपा।
यसले कतिको फोहोर गर्छ घरमा?
यस्तै खासै यस्तै।
अलि यता फर्कनु, यता फर्क। ल फेरि
किन भएको परेवा उड्थ्यो। ठ्याक्क ब्यालेन्स हुन्छ नि त्यसको।
उड्छ?
के यिनीहरू उड्छ।
उड्केले हाना त फुत्त सबै भएको होला। अलिक दह्रो ल्याउ न।
सानो आलु।
त्यो तिम्रो राम्रो अलि राम्रो लुगा लाउ त, एउटा खिचौँ त।
मेरो अँ।
यहाँ बढाएर तिमी होइन?
यो तोप चराको गुण यो यस हामी हेर्दाखेरि यसरी बस्ने हो कि जस्तो लाग्छ, तर यो यसरी होइन, यो बस्ने यसरी यहाँनिर यो चाहिँ यसरी झुन्डेर बस्छ र यिनीहरू चाहिँ यसरी बसेपछि यहाँबाट जाने बस्ने ओर्ने यो गर्ने रहेछ। अब यसमा यो यसरी यो झुन्डेको ठाउँ खसेर झरेको भयो, यो चाहिँ यो सायद के भएर चाहिँ झऱ्यो होला यहाँबाट यो गुण। यो अब यसमा हेर्नु यो बनेको, यो कसरी बनेको छ एकपल्ट हेर्नु है। यो झरेको ठाउँबाट भेटे उ गरेको, यसलाई यो जेलिएको कस्तो छ ल हेर्नु यहाँनिर है। यो कहाँबाट सायद यहाँबाट बन्न सुरु गर्यो होला यो है। हेर्नु कति छ यहाँ, कति मेहनत गरेर कति ल्यायो होला यिनीहरूले। अनि अब यो म तपाईँहरू सब यो सबै देखाउँदैछु, यो हेर्नु यो यसरी झुन्डा यो पुरै एउटा अर्कोसँग कनेक्सन नभएको भन्ने पनि कहीँनिर पनि छैन, सबै कनेक्सनै कनेक्सन हेर्दै जानु। यो ल त्यो छ यो यहाँबाट यति धेरै यति धेरै चाहिँ मेहनत परेको छ यिनीहरूको। यो यतापट्टि आइसकेपछि अब यहाँ पनि यो बिट मारेको यिनीहरूले, यो बिट यो पुरै जेलिएर यस्तो। अनि अब यो मैले हेरेँ, अब यसलाई यो यताबाट लिएर आएर यो यिनीहरूले यतापट्टि पनि एउटा ल्याएर यो पनि यहाँ बनेको छ। अनि अब यो यसरी मैले हेर्नको लागि त्यो झरेको लिएर आएको र यसरी यो कति कति मेहनत गरेर अनि उनीहरूले ल्याएका छन्। र यो यिनीहरूको यो यसको यो यिनीहरूको यो पनि बाहिर नजाने रहेछ, सुली पनि यहीँनिर जम्मा हुने गरी यिनीहरूले यहाँ यो डम्पिङ हुने गरी यहाँनिर बनाएको हुँदो रहेछन्। त्यो हुनाले तल त्यति धेरै फोहोर पनि हुँदैन रहेछ यसको तल। र यो झन्डै झन्डै 1 इन्च जति चाहिँ यो बाक्लो हुने गरी चाहिँ यो 1 इन्च, सायद 1 इन्च चाहिँ यसको यो ल मोटाइ नै 1 इन्च हुने गरी चाहिँ यसलाई यो गरेको रहेछ। र यो यसरी यो हेर्नु, यसरी यिनीहरूले यो बनाएको छ। बाहिरबाट हेर्दाखेरि यसबाट पानी पनि पस्ने देखिँदैन र पानी पनि प्रुफ हुने गरी यिनीहरूले चाहिँ यो बनाएको चाहिँ यो यस्तो पाइयो। यो तोप चराको गुण, हामी यसलाई तोप चरा भन्छौँ। चरा हामीहरूको घर आँगनमै यस्तो बनाएर बसेको छ र मिठो आवाज दिने यस्तो छ तोप चराको। यो चाहिँ भयो गुण। गुण मैले तपाईँहरू सबलाई क्षेत्र देखाएँ। यसको यति धेरै यो कति छ हेर्नु त, कति दिन लाग्यो होला, कति मेहनतले यिनीहरूले यो बनाएको। तर त्यो सायद के त्यो कुहियो होला त्यो नरिवलको बोटको, त्यो हुनाले चाहिँ यो यसरी हस्।
1-1.5 महिना भयो यहाँ।
डेढ पहिले चाहिँ थिएन यहाँतिर है।
थियो सुपारीको नढालुने सुपारीमा थियो, त्यो ढालिदिएपछि यता छ। अनि बाले हिर्काएर झार्छु भन्नुभयो, अनि मैले नदिएको, होस् त्यसैले जे जे गर्छ गरोस् नचलाउँ भनेर नदिएको। किन अब त्यो चरा आएर बसेपछि किन बास उठाउनु भनेर। किनकि साह्रै माया लाग्छ मलाई अर्को पशु पन्छी। त्यो जन्मिएको छन् के खाउँछ है, हामीले यस्तो अन्न पानी हाम्रो यस्तो छ त हामीलाई पुग्दैन छ, त्यसलाई कस्तो छ, केही छैन। बिचराहरू भोका भोका छन्, अनिखेर खाउँ न भनेर दिन्छु।
कति फोहोर गर्छ घरमा
यसले खासै त्यस्तो फोहोर गर्दैन है, अलिअलि चाहिँ हुन्छ, त्यस्तो फोहोर त गर्दैन, किनभने तिनीहरूको त्यो पातफुल चुडेर नै त्यो उनीहरूले घर बनाएको हुन्छ नि। तर यिनीहरूको घर चाहिँ एकदमै राम्रो छ, मान्छेको भन्दा चराको बुद्धि धेरै नै ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
हो?
हजुर,
यो बिहान कति बेलादेखि कराउँछ यिनीहरू?
बिहान त्यस्तै 4-5 बजीतिर, धेरै चाँडो राति त कराउँदैन उनीहरू,
अनि यो कराएर डिस्टर्ब हुन्छ हुँदैन?
त्यस्तो हुँदैन। अब त हामीलाई बानी पर्छ, रमाइलो लाग्छ।
कति भयो यहाँ बसेको?
यो पहिला चाहिँ यहाँ सुपारीको बोट थियो, अनि त्यसमा बसेको थियो, अनि त्यसपछि यहाँ सुपारी काटेपछि चाहिँ नरिवलबाट सुरु भएको हो।
हजुर। ए अहिले बेलुका चाहिँ कति बेला बन्द हुन्छ यिनीहरू?
7-8 बजीतिर बन्द हुन्छ।
हो?
हजुर,
र अहिले रमाइलो लाग्छ?
रमाइलो लाग्छ, बानी परिसक्यो।
बानी नपरिन्जेल चाहिँ रमाइलो भएको थिएन?
होइन, पहिलेदेखि बानी थियो, किनभने यता सुपारीको बोट पनि थियो, अनि त्यसमा बस्ने बानी भएको।
हजुर।
जे होस् रमाइलो हुन्छ, नभयो भने चाहिँ अलिक नरमाइलो लाग्ला, किनभने सधैँ यस्तै भइरहेछ नि त नि, त्यसको कारणले।
अनि अरू फोहोर सोहोर त्यति तल झर्दैन, राम्रो व्यवस्थित छ उनीहरूको आफै।
आहा, नै नै, राम्रो, एकदम राम्रो छ, व्यवस्थित तरिकाले छ।
अनि चराले राम्रो गरेको छैन बच्चाहरूलाई त सबलाई राम्रो लाग्यो नि त।
बच्चाहरूलाई लाएर के हो
के गर्यो बच्चा चराले भन्नु त?
त्यो उका त्यो मास दिने रहेछ कि यो नरिवल त्यो पात जति जम्मै निकालिदिने, कहिले कहिले भएको जति जम्मै पात निकालिदिने, डाक्लो मात्रै राखेर त पलाउनै आउँदो रहेछ।
के हो र?
पात देख्नै नहुने बाबु,
पात देख्यो कि ल्याएर बेरिहाल्छ?
उही टोक टोक ठुङ्गेर जम्मै ठुटो पार्ने।
मरेर बसेको मन परेन त्यसो भने।
अह
अनि नानीहरू त मन पऱ्यो के अरे बानी परिसक्यो भन्दैछन् त।
बानी त परिहाल्छ नि बाबु।
आवाज त मिठो छ नि है, सुन्न।
अँ अब त भयो।
ल।
नगरपालिकाको डाङमा काम भइरहेछ होइन, अनि त्यहाँ बोलाएर हामी जान्ला भनेको।